अनि यहाँ यसरी भार लगाएर मजाले सुकाएको रहेछ कि, त्यही भएर हामीले खाने भनेर
मजाले दिनु कान्छी पखाले नि।
सबै झऱ्यो।
ल भयो।
काकाले ढिँडो पकाउँदै हुनुहुन्छ।
होइन, आफ्नै पाराले हिँड्नु पायो नि अर्काको
आज याम्फू दिनमा
याम्फू दिनमा मासु ढिँडो खाने हाम्रो प्लान छ।
गाह्रो हुँदै हिँड्न गाह्रो हुन्छ मलाई।
दिनेश काकाले ढिँडो मस्काउँदै हुनुहुन्छ।
हजुर, आज ढिँडो खाउँ भनेर मस्काएको पसिनै छुटाउनु पर्ने भयो।
हाम्रो तरकारी नि देखाउँ न यहाँ।
आकाश
यहाँ तरकारी छ त्यस्तो मिठो मासु।
ल
उनको गाई मिसा लाग्छ रे, तर होइन, राँगाको मासु हो, जोकिङ गरेको हो है।
याकको
याकको मासु, याकको मासु
याक डुप्लिकेट याक पर्यो।
याककोमा कान्छीले मारेको याक नि।
खै कान्छीले काटेको भन्छ, के थाहा अब मलाई चाहिँ थाहा छैन।
खोइ अघि नै मैले मारेको भनेर गफ लाउँदै थियो है।
हो कान्छी?
गफ चाहिँ लाउँदै थियो।
खोइ हो, खोइ कान्छीले काटेको हो कि होइन?
मैले पनि काटेको।
जोकिङ नगर है, नजिस्किनु है। अनि यहाँ यसरी भार लगाएर मजाले सुकाएको रहेछ कि, त्यही भएर हामीले खाने भनेर आज
मजाले दिनु कान्छी पखाले नि।
सबै झऱ्यो।
ल भयो।
बाख्राको खोर रहेछ। अनि यो सेतो र हरियो कलरको बिचमा ढोका, यहाँ चाहिँ आज हाम्रो गेस्टलाई राखेको छु, मेरो गेस्टलाई। कञ्चनजङ्घा गेस्ट हाउस रहेछ खेबाङमा।
डऱ्यो भने जान्दिनँ।
हाम्रो याङ्ला बहिनीले हाम्रो लागि सिकुटी बनाउँदै हुनुहुन्छ।
बनाउँदै हुनुहुन्छ।
हे हे, अनि यो सिकुटी पुरा यहाँ झुन्ड्याएर राख्नु भएको रहेछ।
यो सबै पकाउँदा चाहिँ एक प्लेट बन्छ भन्नुहुन्छ।
सबै यो सबै पकाउँदा एक प्लेट भन्नुहुन्छ। अनि अब हामी आज चाहिँ हामी याम्फुदिनमा छु। याम्फुदिनमा याङ्ला बहिनीले सिकुटी रेडी गरिसक्नुभयो यो हाम्रो लागि। अनि हाम्रो
हेलो,
पुसै उता फोन आयो, कुरा गर्दै हुनुहुन्छ। हाम्रो विनोद भाइ पनि कुरा गर्दै हुनुहुन्छ।
ओहो सर, तपाईँ कहाँ हुनुहुन्छ?
अनि दिनेश काकाले यहाँ सिस्नो केलाउँदै हुनुहुन्छ।
इन्डियातिर चाहिँ काकाको बुद्धि घोटाएर लाग्छ
आज सिस्नो खाने हाम्रो प्लान पनि छ।
छ
नो त सेलो बाबा।
ओहो तपाईँको नि बानी तपाईँको नि खराब, अनि त्यही
ल अलान
ल ठिक छ,
भएर होला नि।
बाबु बिक्ना भाइ दितु अरे के अरे
छेको नभएको।
छेक्ना भाइ दिकु।
अनि यो चाहिँ हाम्रो रामजेरको काइला दाईको किचन
कोङ टाइपको कि सिन्गी चाहिँ बानो होला।
याम्फुदिनमा। यो चाहिँ अलिक राम्रो रहेछ। माथि चाहिँ अब कानलाई अलिक सम्झाउनु पर्ने छ।
अझ
Very good.